राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवाद हामी केन्द्रित राख्नेछौँ धार्मिक क्षेत्र, त्यसमा पनि मूलतः हिन्दू धर्म सम्बन्धी आज हामी केन्द्रित रहनेछौँ। हिन्दू धर्ममा वेद पुराण लगायतको के सम्बन्ध हुन्छ विज्ञानसित, विज्ञानसित पनि वेद पुराणको सम्बन्ध छ भनेर भन्ने गरिन्छ। हिन्दू धर्म र गाई बीच अथवा गौ बीचको सम्बन्ध के हुन्छ, किन हिन्दूले गाई संरक्षण गर्नुपर्ने, यसको महत्त्व के छ र विज्ञानले गाईलाई कसरी हेरेको छ? आजको संवाद यही सेरोफेरोमा हामी केन्द्रित रहनेछौँ र समय रहेमा थप धार्मिक जिज्ञासा पनि हामी राख्नेछौँ, जसका लागि आज हामीले एकजना भागवत गुरुलाई आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँ ज्योतिष पण्डित पनि हुनुहुन्छ, रामचन्द्र तिमिल्सिना। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको थप परिचय हाम्रो दर्शकलाई के भनेर पनि चिन्छन् रामचन्द्र तिमिल्सिनालाई?
मेरो नाम रामचन्द्र तिमल्सिना हो। भागवत भन्ने गुरु भनेर चिन्नुहुन्छ धेरै भक्त सज्जनज्यूहरूले। अनि केही ठाउँमा एउटा धार्मिक अभियन्ता आफ्नो धर्म, संस्कार, रीतिरिवाज, रहनसहनलाई चाहिँ जगेर्ना र संरक्षण गर्नको निमित्त अहोरात्र अविरल रूपमा खट्ने एउटा व्यक्तित्व भनेर पनि चिन्नुहुन्छ।
त्यसरी आफ्नो परिचय बनाउनु भएको छ।
हजुर हजुर।
लगभग यहाँको उमेर कति जति भयो होला?
म 33 वर्ष भएँ।
33 वर्षको उमेर, कलिलो उमेर, युवा हुनुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेदेखि भागवत पढ्न सुरु गर्नुभयो?
मैले भागवत भन्न थालेको त धेरै वर्ष भयो। अध्ययन त 11-12 वर्षबाटै गर्न थालियो। 7 वर्षको अन्तिममा व्रतबन्ध उपनयन संस्कार गर्ने चलन त्यो अन्तर्गत आफ्नै धर्म रीतिरिवाज रहनसहनमा रहेर गरियो। अनि मैले श्राद्ध चाहिँ पिताजीले मलाई 9 वर्षको उमेरमा यो चाहिँ पढाउनु भएर मैले 9 वर्षको उमेरमा श्राद्ध गरेको अनुभव छ।
यहाँ धार्मिक परिवारभित्रकै मान्छे हो भन्नाले पण्डित।
हजुर हजुर। मेरो पिताजी पनि, मेरो पितामह हजुरबुवा पनि लगायत धेरै पुस्ता भयो।
9 वर्षको उमेरदेखि यहाँ श्राद्ध गर्न सुरु गर्नु।
श्राद्ध हजुर 9 वर्षको उमेरबाट श्राद्ध मैले सुरुवात गरेँ।
भागवत सम्झना छ कहिलेदेखि तपाईँले सार्वजनिक रूपमै भागवत पढ्नुभयो?
मैले सार्वजनिक रूपमा भागवत वाचन गरेको चाहिँ अब 16-17 वर्षको उमेरबाट चाहिँ मैले भागवतहरू पाठ गर्ने अनि त्यसलाई गुरुहरू राखेर चाहिँ अगाडि बढ्ने गरेँ। अनि मैले 19 वर्षको सुरुवातबाट चाहिँ आफूले एकलै यो भागवत अगाडि बढाएँ
19 वर्षभन्दा पहिला केही वर्ष यहाँले सहायक भएर पनि चलाउनु,
गरेँ। हजुर, सहायक हजुर, सुरुवातमा त सहायक हुनै पऱ्यो नि।
उपवाचक भनौँ चलाउनु भयो।
हजुर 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 हजुर।
तर 33 वर्षको उमेरमा लगभग कति भागवत पढ्नुभयो के सम्झना छ?
मैले भागवत त यी चतुर्मास आदि कार्यक्रम बाहेक मैले श्रीमद् भागवत मैले लगभग 300को हाराहारीमा
श्रीमद् भागवतका कुरा गरौँ पढिसक्नु भएको छ।
हजुर गुरुहरू अब सहायक प्रमुख आदि भएर त्यतिमा अगाडि बढियो।
विधाहरू धेरै थिए हुन त यहाँ पण्डितको छोरो, तर तपाईँलाई यो भागवत विधा नै अथवा यतैतिर लाग्न किन मन लाग्यो?
हजुर।
होइन, हामीहरूको चाहिँ पिताजीको 200-400 एकर यजमान, अनि म सानैबाट 9-10 वर्षमा जाने, त्यो श्राद्धहरू गर्दा पढ्दा ओर्दा, अनि यसो हवन रुद्रीहरू 11-12 वर्षबाट नै पिताजीसँगै गएर गराउने। त्यो भएपछि अनि उहाँहरूले हाम्रो पुरोहित गुरु पण्डित गुरुको छोरा पनि पण्डितै भइदिए हुन्थ्यो, उहाँहरूले आशा पनि गर्नुभयो। अनि पछि स्कुलतिर पढ्न जाँदै गर्दा अब सर गुरुहरूले पनि अनि तपाईँको लागि त्यही क्षेत्र राम्रो हुन्छ, तपाईँहरू जस्तो युवा चाहिन्छ त्यहाँ भन्ने कुरा गर्नुभयो। सबैको प्रेरणा पनि यतै आउनलाई पाएँ। अनि मैले यही क्षेत्रलाई नै आत्मसात गरेर अगाडि बढेँ र यो क्षेत्रमा यसरी नै आएँ म। सबैको माया, ममता, स्नेह, आशा, इच्छा।
पढाइ संस्कृतबाटै गर्नुभयो, नेपालमै गर्नुभयो अथवा कहीँ?
हजुर हजुर, मैले नेपालमै संस्कृतबाट पनि गरेँ, उता स्कुलतिर पनि पढेको छु, उतातिर पनि मैले अध्ययन गरेको छु, दुवैतिर छ।
संस्कृत विधा अलिक गाह्रो भनिन्छ नि, हो?
हजुर, यो अब संस्कृत भनेको त भाषा गुरु नै भयो, सबै भाषाको गुरु नै संस्कृत हो।
साँच्चै गाह्रो हुन्छ?
त्यसले गर्दा संस्कृत त्यति सुलभ त हुने कुरा भएन, गाह्रै विधा हो।
सबै भाषाको गुरु संस्कृत
गुरु भाषा गुरु नै संस्कृत हो,
पहिलो भाषाको रूपमा लिइन्छ।
लिइन्छ। सम्पूर्ण भाषाको गुरु नै संस्कृत त पहिलो प्रमुख भाषा भइहाल्यो नि। यी सबै अरू भाषा त हिजो अस्तिबाट सुरुवात भएको भन्दा नि हुन्छ संस्कृतको छेउमा त।
अङ्ग्रेजी भन्दा पनि पुरानो।
पुरानो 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 सबभन्दा पुरातात्विक भाषा नै संस्कृत भाषा हो।
यहाँहरू उसो भए सिन्धु घाटीको सभ्यतासित सम्बन्धित हो आर्य समाज भनेपछि।
हजुर
अब थोरै हामी धर्मको कुरा गरौँ।
हजुर भन्नुहोस्।
के हो यो धर्म भने?
धर्म भनेको एउटा यस्तो चिज हो, व्यक्तिलाई एउटा नियममा राखेर सत्मार्गमा डोर्याएर आत्मा र परात्मा छुट्याएर एउटा सत्मार्गमा डोर्याएर व्यक्तिलाई एउटा धारणा गर्न सक्ने माध्यम नै धर्म हो।
धर्म भन्नाले कानुन पनि, एक हिसाबको कानुन पनि भन्नु मिल्छ।
हजुर, अब त धार्मिक कानुन व्यक्तिलाई एउटा नियममा राख्ने, सत्मार्ग डोर्याउने, सत् ठाउँ डोर्याउने एउटा कानुन पनि त हो नि हो।
कानुन हो।
हजुर
अब हिन्दू धर्म भन्छ, धर्म धेरै छन्।
हजुर।
यो धर्म अरू अरू धर्म र हिन्दू धर्म, फेरि हिन्दू धर्म अलि छुट्टै पृथक रूपमा पनि लिने गरिन्छ। के चाहिँ फरक हुन्छ अरू धर्म र हिन्दू धर्ममा?
हिन्दू धर्म ओम वैदिक सनातन हिन्दू धर्म भनेको यस्तो धर्म हो। अब मैले बोल्दा त फेरि कसैलाई चोट आघात त पार्न हुँदैन। योभन्दा पुरातात्विक समावेशी, योभन्दा फराकिलो दृष्टिकोणको त अरू धर्म नै सायद नहुन पनि सक्छन्।
विभिन्न धर्महरू मान्ने र माध्यम धर्म मार्फत मान्ने त भगवानलाई हो, तर बाटो मात्रै फरक हो, धर्म त सबै एउटै हो भन्ने गरिन्छ नि फेरि।
हजुर हजुर, धर्म त एउटै हो हुन त, तर बाबु र छोराको रूपरेखा त मिल्ला, तर बाबु भनेको त बाबु नै हो नि, होइन र? धर्म त अरूलाई पनि हामीले मर्यादा गर्नुपर्छ, ससम्मान गर्नुपर्छ, यो हाम्रो दायित्व हो। तर ओम वैदिक सनातन धर्म भनेको यस्तो धर्म हो, यो भित्र सबै चिज अट्न सक्छन्। गङ्गा सागर हो यो भनेको, त्यो सागरमा जे पनि चिज त्यो भित्र रहन अट्न सक्छ। तर अरूलाई हामीले यसो भन्ने हो भने एउटा गाग्रीभित्र त्यति धेरै चिज रहन सक्दैन, गाग्रीको जलभित्र, समुद्रको जलभित्र धेरै चिज अब अट्न सक्छ, त्यहाँ सबैले ठाउँ स्थान पाउन सक्छ। एउटा हिन्दू धर्म ओम वैदिक सनातन हिन्दू धर्मभित्र भनेको चाहिँ सबै व्यक्तिले आश्रय पाउन सक्छन्, सबै धर्मले आश्रय पाउन सक्छ। यसमा निरङ्कुशता भन्ने कुरै हुँदैन, सबै व्यक्ति त्योभित्र अट्न सक्छ। तर यसो हामीले देश विदेशका अरू केही धर्मलाई पनि मूल्याङ्कन गरौँ, त्यहाँभित्र सबै चिज अट्न भनेको अलिक गम्भीर छ। त्यहाँ साम्प्रदायिक दङ्गा पनि सुरुवात भएका अनुभूतिहरू हुन सक्छन् त्यहाँ। तर हाम्रो त्यो ओम वैदिक सनातन धर्मले सबै धर्मलाई स्वीकारोक्ति गर्छ, कसैलाई घृणा गर्दैन, तिरस्कार गर्दैन, कसैको निन्दा गर्दैन र तिमी हाम्रोमा आउनुपर्छ पनि भन्दैन। यस्तो धर्म नै हाम्रो धर्म छ।
अर्थात् धर्म परिवर्तन सम्बन्धीका कार्य गर्दैन। सबै धर्म सबै धर्मावलम्बीहरू हटाउन सक्ने त भन्नुभयो।
हजुर,
यता कता हिन्दूभित्रै फेरि समस्या, धेरै भेदभावहरू, छुवाछुतका कुराहरू, यसले छोएको उसले छोएको नखाने कुराहरू, त्यो धर्मले कल्पना गरेको छ हिन्दू धर्मले कि अथवा पछि विकास भएको चिज हो यो?
होइन, छुवाछुत त अरू धर्महरूमा पनि केही केही पाइन्छन्, तर जे हाम्रो यो बजारमा चलिरहेकै जो हामीले जे सुन्छौँ हिन्दू धर्म यस्तो त्यस्तो छुवाछुत त्यस्तो केही पनि छैन। हाम्रो धर्मले कर्मलाई ठुलो महत्त्व दिएको हुन्छ। जो व्यक्ति जन्मदा एउटा शूद्रे भएर जन्मेको हुन्छ, कर्म र संस्कारले तिमी माथिल्लो पदमा पुग्छौ नि हाम्रो वेदले भनेको छ, धर्मले भनेको छ। त्यसले गर्दा जे छ यो त्यो सबै यथार्थ र वास्तविकता होइन। अब हामीले चाहिँ अब अहिले के चाहिँ कल्पना गरिरहेका छौँ भनेदेखि छुवाछुत मुक्त, भेदभाव मुक्त, ओम वैदिक सनातन हिन्दू धर्म नै अगाडि बढ्नुपर्छ। हामी जस्ता युवा गुरुहरू त्यही अभियानमा लागिरहेका छौँ, लाग्छौँ र त्यस्तो जे हो त्यो होइन। आखिर यसमा पनि अत्यन्त समावेशी तरिकाले सबैको स्थान र सबैको मर्यादा हुने गरी अगाडि बढिसकेका छ, बढ्छ। यो शास्त्र ग्रन्थले गरे भन्दा पनि केही कालखण्डमा केही राज्य सत्ताहरू अगाडि बढाएर सञ्चालन गर्ने व्यक्तिले नै यो विभिन्न कुरा चाहिँ अझ अलि बढी लादे हुन्। शास्त्र त्यति विधि त्यस्तो छैन। हामीले सोचेको शास्त्रले त्यति विधि त्यस्तो कल्पना गरेको छैन।
शास्त्रले त्यो कल्पना गरेको छैन।
कर्मलाई चाहिँ यसले ठुलो महत्त्व दिएको छ। कर्मै
कर्मसितै जोड्नु पर्दा जस्तै अहिले राज्यले नै दलित भनेर एउटा विभाजित गरेको, राज्यले नै प्रमाणपत्र दिएको छ, दलितको परिचय पत्र राज्यले नै दिएको छ।
हजुर हजुर हजुर
तर अब यो दलित परिचय पत्र दिइसकेपछि हामीले पनि दलित भन्नुपर्छ, जसलाई जे परिचय पत्र दिएको छ त्यो भन्नुपर्ने हुन्छ।
हजुर हजुर
तर दलितले एउटा संस्कृत पढेर ऊ पण्डित बन्न सक्छ कि सक्दैन?
होइन, पढ्न अध्ययन गर्न किन नसक्नु? यसको नियम र कानुनभित्र रहेर गर्नु पर्यो। अब अध्ययन गर्न पढ्नको निमित्त कसैलाई छेकथुन छैन, किन स्वामी काले राई भन्छौँ नि हामी, उहाँ पनि त प्रपन्नाचार्य नै भएर बस्नु भएको होइन र कि होइन?
राई हो उहाँ।
हो हो। अब उहाँको त्यत्रो पृष्ठभूमि छ, त्यति राम्रो गति छ, पर कसैले छेक्या छैन।
कर्मलाई बढी महत्त्व दिन्छ हिन्दू धर्मले।
हजुर
अब यहाँ ज्योतिष पनि पण्डित पनि के चाहिँ फरक छ यो ज्योतिष र पण्डित?
हजुर, ज्योतिष विज्ञान हो। अब पण्डित त्यहीँ शास्त्रका सारा ग्रन्थहरूलाई व्याख्या गर्ने एउटा अवस्था ठाउँ हो। अब ज्योतिष भनेको चाहिँ ग्रह गोचरको व्याख्या, भूत भविष्य वर्तमान त्रिकाल व्याख्या, ज्योतिष त्यही ढङ्गले अगाडि बढ्यो। यो भनेको पुराणको सारा पौराणिक हिसाबका कर्महरूलाई व्याख्या गर्दै अगाडि बढ्यो।
दुईटा फरक पाटा हुन्।
पाटा त फरक भन्दा पनि एउटै भन्दा पनि हो नि, यो त यसो झट्ट हेर्दा फरक जस्तो देखिन्छ।
एउटा ज्योतिष पण्डित पनि हुन सक्छ अथवा एउटा पण्डित फेरि ज्योतिष हुन सक्दैन नि।
सक्छ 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 होइन, उसले पनि ज्योतिष विषय सम्बन्धी अध्ययन गरे त किन नसक्नु? उसले त्यो सम्बन्धी अध्ययन गर्नु पर्यो, किनभने आज ज्योतिष सम्बन्धी र पण्डित सम्बन्धी दुइटै अध्ययन गरे दुइटै ढङ्गबाट ऊ अगाडि बढ्नलाई कुनै गाह्रो छैन,
दुइटै विधा अगाडि बढाउन सक्छ।
बढाउनु पर्यो।
तर ज्योतिष मात्रै गरेको छ, पण्डित पढाएको छैन भने त त्यो पण्डितको काम त गर्न सक्दैन।
त्यो त अलि हजिलो भइहाल्छ नि। अब तपाईँको
एउटा ज्योतिषले श्राद्ध गर्न नसक्छ,
त्यो श्रद्धालाई नै पढ्नु पर्यो। हामी श्रद्धालाई चाहिँ अलिकति सजिलो रूपमा लिन्छौँ, बरु भागवत भन्न सजिलो छ, श्राद्ध गर्न त्यति गाह्रो छ।
गाह्रो।
त्यति गाह्रो छ।
ज्योतिष र पण्डित बीच फरक छ।
हजुर, सजिलो भयो, सजिलो।
दुइटै विधा पढेपछि सजिलो छ, नत्र फरक छ।
अध्ययन नगरे त सम्भवै कुनै कुरै हुँदैन नि, जुनसुकै क्षेत्रमा पनि अध्ययन त गर्नै पर्यो नि,
नाक कान घाँटीको डाक्टर र हड्डीको डाक्टर अब फरकै हुने।
फरकै हुन्छ, हुनैपर्छ।
थोरै वेदका कुरा गरौँ।
हजुर,
संस्कृत भाषाको सबैभन्दा अथवा हिन्दू धर्मको सबैभन्दा पुरानो ग्रन्थका रूपमा पनि वेद लिइन्छ।
होइन, हजुरलाई मैले हिन्दू धर्मको मात्रै भनिनँ, सबै विश्व ब्रह्माण्डका सम्पूर्ण प्राणीहरूकै भाषा गुरु नै वेद हो।
वेद
हिन्दू धर्मको मात्रै नभन्नुहोस् न हजुर, अरू धर्म त तपाईँको 2500 वर्षको इतिहास होला नि यहाँ, 3000-3500 वर्षको इतिहास होला नि यहाँ, तर हाम्रो वेदले त यो भूमि सृष्टि हुनुभन्दा अगाडिकै कुरा कल्पना गरेको छ त्यसमा। अनि कहाँ तपाईँको हिन्दू हिन्दू मात्रै भन्नुहुन्छ हजुर? अलिकति कुरो यहाँ ती सबै धर्मकै भाषा गुरु नै सबै धर्मलाई विश्व ब्रह्माण्डका प्राणीहरूलाई त्यो कालखण्डबाट यो कालखण्डसम्म डोर्याउने नै वेद हो। कहाँ हिन्दू मात्रै भनेर मिल्छ? मिल्दैन।
हिन्दूबाटै हो मुस्लिम छुट्टिएको।
सबै सबै सबै
थोरै प्रसङ्ग संक्षिप्त हाम्रो दर्शकलाई जानकारी गराउन सक्नुहुन्छ कि कसरी हिन्दूबाटै मुस्लिम भए, संक्षिप्त।
होइन। अब ओम वैदिक सनातन हिन्दू धर्म अन्तर्गत यहाँ विभिन्न व्यक्तिका र विभिन्न कुराका पृथक पृथक विचारहरू छन्, तर यति कुरा यहाँले बुझ्दा राम्रो हुन्छ। सबै जे जति पनि अहिले धर्म यादी छन् ओम वैदिक सनातन हिन्दू धर्मबाटै गएका छन्, यति कुरा चाहिँ बुझौँ।
विश्वामित्रको प्रसङ्ग लिइन्छ नि, विश्वामित्रले कसलाई स्वीकार नगरेपछि कुन मुस्लिम भए कुन हिन्दू भए भनेर त्यहाँबाट हिन्दू र मुस्लिम छुटिया हो भन्छ नि।
हजुर, यो चाहिँ विश्वामित्र एउटा यस्ता खालका ऋषि हुन्। उनी चाहिँ दुःख कष्ट पीडा पाएका व्यक्तिहरूलाई लिएर जाने, आश्रय दिने। अनि उहाँका 100 भाइ जम्मा पार्नु भएको थियो। अनि एउटा सुनसेप भन्ने व्यक्ति हुनुहुन्थ्यो, अजिग्रत ब्राह्मणको छोरा। उनलाई अब त्यो सबै मैले शास्त्रीय पद्धति कुरा मैले व्याख्या गर्न भ्याउँदिनँ हजुरको यस टेलिभिजन मार्फत। अब ती कुराहरू त हाम्रो यहाँ देवी भागवत चलिरहेको छ, त्यहाँ पनि प्रसङ्ग आउँदैछ, त्यहीँ व्याख्या गरौँला, केही छैन। अनि उनीले त्यो सुनसेपलाई संरक्षण गरेर उहाँलाई ठुलो दुर्घटनाबाट जोगाएर लिएर जानुभयो। अनि ती भाइलाई, 99 भाइलाई भन्नुभयो, बाबु तिमीहरू चाहिँ यसरी यसलाई सबभन्दा जेठो दाजु मान, हामी मान्दैनौँ। अनि आदिले मानेनन्, तिमीलाई म्लेच्छ हुन परोस् भन्नुभयो। म्लेच्छ यादि त्यताबाट गएका, अनि अरूले हामी तपाईँको वचन स्वीकारोक्ति गर्छौँ भनेपछि अनि
त्यसलाई दाई मान्ने हिन्दू भए, नमान्ने मुस्लिम भए अथवा अरू धर्म भए, यही हो प्रसङ्ग।
म्लेच्छ यादि म्लेच्छ भएर हजुर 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 हजुर
अब वेदकै प्रसङ्ग जोडौँ। यहाँले भन्नुभयो कि हिन्दूको मात्रै होइन, वेद सबैको पिता हो अथवा सबैको पुरानो ग्रन्थ हो भन्नुभएको छ।
हजुर हजुर
के छ यो वेदमा? वेद कति छन्?
वेदभित्र के चाहिँ छैन, वेदभित्र सबै कुरा नै छन्। जे जति चिज छ अहिले, चाहे हामी वैज्ञानिक ज्ञानका कुरा गरौँ, चाहे विज्ञानका कुरा गरौँ, चाहे हामी आविष्कारका कुरा गरौँ, चाहे हामी अनुसन्धानका कुरा गरौँ, चाहे हामी देवी देवताका कुरा गरौँ, चाहे हामी वैज्ञानिकहरूले अहिले के के माथि टेकेर अनुसन्धान गरिरहेका छन् यी आदि कुरा गरौँ, ती सबै चिज अब भनेको वेदैभित्र छन्। चाहे एउटा वैज्ञानिकले अनुसन्धान गर्नुहुन्छ, चाहे एउटा कसैले आविष्कार गर्नुहुन्छ, चाहे अब तपाईँले डक्टर पढ्नुहोस्, चाहे पाइलट हुनुहोस्, चाहे इन्जिनियर हुनुहोस्, चाहे जे जति पनि कुरा हामी गर्दै जान्छौँ, यी सबै कुरा भनेको वेदैभित्र हो, वेदैको मार्ग निर्देशन हो। वेदै सब वेदबाटै भएको हो त।
वेदबाटै सम्भव। होम कुण्डमा होम गर्ने क्रममा वेदका मन्त्रहरूबाट आगोको ज्वाला निकाल्ने पण्डितहरू, ऋषिहरू पनि अथवा ज्योतिषहरू पनि हुन्थे भनिन्थ्यो। साँच्चै वेदमा त्यो शक्ति छ?
वेदमा सबै शक्ति, त्यो हामीले जे भनेका शक्ति सबै वेदमै थियो। र यो विश्व ब्रह्माण्डलाई यसो हुन्छ त्यसो हुन्छ सबै कल्पना त्यही ऋषि महर्षि वेदले नै गरेका हुन्। मलाई त के लाग्छ भनेदेखि अहिलेका वैज्ञानिकहरूले पनि ठुला ठुला आविष्कार गर्नुभएको छ, ठुला ठुला परिवर्तनहरू भएका छन्, सबै वेदमै टेकेर भएका छन्। र यी अहिलेका वैज्ञानिक र ती ऋषि महर्षिमा एक कदम अझ ती ऋषि महर्षिको अगाडि हुन् कि भन्ने पो मैले त भान गरेको छु त्यो अध्ययन गर्दा।
वेद कति किसिमका हुन्छ?
वेद ऋग यजुः साम अथर्ववेद हुन्छन् प्रमुख, अनि त्यहाँबाट उपवेद यी आदिहरू, अनि अब तपाईँको महाभारत, यी देवी भागवत यिनीहरूलाई पनि पञ्चम वेदकै रूपमा स्थान दिएको छ।
पुराण भन्छ नि फेरि, वेद र पुराणमा चाहिँ के फरक?
वेद भनेको चाहिँ हजुरले बुझ्नुहोस् एउटा आँपको वृक्ष जस्तो भयो, आँपको वृक्ष जस्तो भयो। अनि पुराण यी भागवत ग्रन्थ यी आदि भनेको चाहिँ आँपको फल जस्तो भयो। एक आपसमा तिनीहरूको सम्बन्ध राम्रो छ, तर फरक यति हो, वेद भनेको चलाएर चलाइसक्नु छैन, बोलाएर बोलाइसक्नु छैन, बडा गम्भीर छ, बुझ्नुभयो नि, वेद त्यस्तो छ। तर पुराण भनेको चाहिँ त्यो आँपको गुदी जस्तो छ कि, पुराण चाहिँ रसिलो छ, सबैलाई चट्ट झट्ट यसो त्यो आँपको गुदी खाएको जस्तो छ। तर फल्न त त्यो आँपको वृक्षबाटै फलेको आँपको दानो, पुराण चाहिँ त्यस्तो भयो, आँपको गुदी जस्तो भयो। वेद भनेको चाहिँ आँपको वृक्ष जस्तो भयो। तर यी एक आपसमा
वेद चारवटा छन्, यिनको फरक फरक विधि छ।
हजुर यिनको अब फरक फरक विधि छ, पृथक पृथक विधि छ।
पुराण कतिवटा? 18?
पुराण महापुराण चाहिँ 18 वटा छन्, अनि उपपुराण पनि त्यही अन्तर्गत पर्दछन्, जसमा श्रीमद् भागवत महापुराण चाहिँ धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थले भरिपूर्ण, 10 लक्षणले भरिपूर्ण, मानव जीवनलाई कल्याण गर्ने प्रभावकारी पुराण चाहिँ श्रीमद् भागवतलाई नै महापुराण मानिएको छ।
18। अरू पुराण यसको छेउमा किन ओझेलमा परे?
होइन, अब श्रीमद् भागवत महापुराण भनेको चाहिँ व्यक्तिलाई मैले अघि नै पनि बताएँ, 10 लक्षणले भरिपूर्ण छ, परत्रमा भुक्ति परत्रमा मोक्ष दिन सक्ने सामर्थ्य छ। अरू पुराण यादीमा चाहिँ ऊभन्दा कम लक्षण छ। अनि जम्मा भागवतमा चाहिँ वेदव्यासजीले पनि अरू सम्पूर्ण पुराण रचना गर्दाखेरि धर्म अर्थ काम यति मात्रै भयो। धर्म अर्थ कामले मात्रै मानवको जीवन परिपूर्ण हुँदैन। मानवको जीवन चाहिँ परिपूर्ण हुनको निमित्त धर्म पनि चाहिन्छ, अर्थ पनि चाहिन्छ, काम पनि चाहिन्छ, मोक्ष पनि चाहिन्छ। तर श्रीमद् भागवत महापुराणमा चारै पुरुषार्थ भएको कारणले गर्दा अरूभन्दा भागवत चाहिँ एक कदम अगाडि पृथक छ।
पृथक छ। यो देवी भागवत र श्रीमद् भागवत बीचको फरक के हो?
अब देवी भागवत भनेको जगदम्बा भुवनेश्वरीको शक्ति प्रकाश पार्ने ग्रन्थ भयो। 5 लक्षणले भरिपूर्ण भएको छ देवी भागवत। भागवत 10औं लक्षणले भरिपूर्ण भएको छ। यो त मैले अघि नै भागवत त व्याख्या गरिए नै हालेँ।
यसको अब सञ्चालन सम्बन्धीको विधि के हुन्छ त? श्रीमद् भागवत र देवी भागवत, देवी भागवत केही सञ्चालनमा केही कठिनाइहरू विशेष?
होइन।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एक मात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com।
तो हाम्रो समाजमा सबभन्दा गाह्रो ग्रन्थ र पुराण त श्रीमद् भागवत महापुराणै हो। तर यो भागवत चाहिँ के भयो भनेदेखि ठाउँ ठाउँमा लगाइरहने, जहाँ तहीँ भइरहने भएको कारणले गर्दा अलि सुलभ जस्तो लागेको हो। तर तपाईँको सरसर्ती मूल्याङ्कन गर्दाखेरि त भागवतभन्दा देवी भागवत यी त अलि सुलभै पुराण हुन्। तैपनि अब देवी भागवत भनेको चाहिँ कम मात्रामा लाग्ने र भागवत चाहिँ बढी मात्रामा लाग्ने भएका कारणले गर्दा सुन्ने श्रोताहरूलाई पनि भागवतमै अलि बढी, अब आफूले जे कुरा सुनि जानेछ, आफूले जे कुरा पढेछ त्यहीँमा कौतूहलता बढी हुने हो। अनि त्यसले गर्दा पुराण त आफ्नो ठाउँमा आफ्नै महत्त्व छ, सजिलो त कुनै पनि होइन। तैपनि
18वटा पुराण छन् भन्नुभयो। अब देवी भागवत वाचनकै सिलसिलामा तपाईँ यहाँ आउनुभएको छ।
हजुर हजुर हजुर
देवी भागवत यहाँले अब 300वटा पुराण पनि पढेँ मैले भन्नुभएको छ।
हजुर 300वटा भागवत चाहिँ हामीले भन्दै जाँदाखेरि मैले अब त्यति बेला सुरुवात गरेर अहिलेसम्म आइपुग्दाखेरि भागवत चाहिँ मैले त्यति भने पढेँ।
त लगभग भागवत
अब काहीँ सामूहिक ठाउँमा आर्थिक सङ्कलनले व्यक्तिको घरमा यी आदि हरेक कोणबाट मैले त्यति चाहिँ भागवतको चाहिँ मैले वाचन गरेँ। हजुर हजुर हजुर।
वाचन गर्नुभयो। देवी भागवत चाहिँ कति पढ्नुभयो त? श्रीमद् भागवत त 300 पुर्याउनु
तपाईँले त बडो अप्ठ्यारो प्रश्न सोधिदिनु भयो मलाई। ढाँट्नु त मिलेन मैले हजुरको स्टुडियोमा बसेर। मैले देवी भागवत चाहिँ 4-5वटा मात्रै भने,
4-5वटा,
तर अहिले भन्दा मैले यो देवी भागवत चाहिँ मलाई साल त यकिन भएन। डाक्टर योगी विकासानन्दज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, म प्रमुख वाचक थिएँ। मैले यो 6-7 वर्ष पहिला भनेको हो कि जस्तो मलाई छ, तर मलाई त्यो समय चाहिँ यकिन भएन। त्यो चाह्यो भने म बताउन सक्छु।
तर मुस्किलले 3-4वटा पढ्नु भएको छ।
हजुर हजुर, यो अलिक कमै आयोजना हुन्छ, कमै आयोजना।
यो किन कम आयोजना हुने गर्छ?
यसको सबभन्दा सुरुवातमा त
वाचकको अभाव कि श्रोताको अभाव कि अथवा यो माग डिमान्ड बजारमा बिक्न नसकेर हो कि के हो?
बिक्न नसकेर भन्न पनि मिलेन। फलत यो देवी भागवत भनेको चाहिँ श्रीमद् भागवत जस्तो हरेक साइज जुराएर महिनै पछि लगाउन अलिकति शास्त्रले पनि छोडेको छैन।
यो शास्त्रीय विधि अनुसार कहिले कहिले लाउनु पर्यो?
यो शास्त्रीय विधि अनुसार 4वटा नवरात्रमा सबभन्दा पहिला त आश्विन महिनाको नवरात्रलाई प्रमुख मानेको छ, अनि अर्को चैत्र महिनाको नवरात्रलाई प्रमुख मानेको छ यो लगाउनलाई, अनि त्यसपछिबाट यो आषाढ र माघ महिना, अनि यतिलाई अनुमति दिएको छ ग्रन्थले। अनि त्यसले गर्दा यसको लागि सबै साहित्य पनि त्यसरी ऊ छैन।
वर्षमा 4 पटक मात्रै लाग्ने भयो, नवरात्रमा मात्रै लाग्ने।
हजुर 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 हजुर, नवरात्रमा हजुर।
त्योभन्दा कसैले अब आफू खुसी लाउँछु भन्दा पढ्न मिल्छ मिल्दैन?
पढ्नै त मिल्छ, पढ्न नमिल्ने भन्ने कुरा ग्रन्थ नै हुँदैन। तर अब यसरी आयोजना गर्दा हुँदा चाहिँ अब जुन जुन पक्षहरू दिएका छन्, जुन जुन समय दिएका छन्, कता कति अब वैशाख जेठको लागि पनि छुट्याएको छ भन्ने कुराहरू त्यो महत्त्व पनि आउँछ। त्यसले गर्दाखेरि तपाईँको यो अब आयोजना गर्नलाई अनुमति नै पुराण नीति नियमले दिएको छैन भने अब आयोजना गर्दा पनि कता कता खल्लो त अनुमति हुन्छ। त्यसले गर्दा जुन समयमा दिएको छ अनुमति त्यही समयमा गर्दा नै प्रभावकारी हुन्छ।
वेद भनेको विशाल चिज हो, सागर हो भन्नुभएको छ।
हजुर
विशाल सागर हुँदा हुँदै पनि ओझेलमा परेका छन् नि ग्रन्थहरू, किन होला?
सबभन्दा पहिला त भाषाकै कुरा भयो, भाषा अलिक कष्टकरै भयो। अतिमा त्योभन्दा पहिला चाहिँ फेरि सबै व्यक्तिले अध्ययन गर्न नमिल्ने भन्ने कुरा एउटा खालको नियम त्यति बेला पनि थियो। यी हरेक कुराले गर्दा भयो। र फेरि हामी महाभारतको युद्ध हुनभन्दा पहिला त हामी धेरै अगाडि थियौँ। महाभारतको युद्ध जुन भाइ भाइको लडाइँ भयो नि त्यहाँ, अनि हाम्रा धेरै महत्त्वपूर्ण चिजहरू गुमे, महत्त्वपूर्ण व्यक्तिहरू गुमे, अनि अलिकति त्यसले पनि हाम्रो यसमा अलिकति असर गरेको छ।
यसरी यिनी ग्रन्थहरू भाषा अभावमा ओझेलमा परेका छन्।
अब ती लगायत विविध कारण छन् मैले भने।
राज्यले नर्सरीदेखि ABCD सिकाउँछ अथवा A for Apple भनेर सिकाउँछ, तर संस्कृत भाषा नर्सरीबाट सिकाइँदैन अथवा त्यो के सम्भव हुँदैन नर्सरीबाट संस्कृत भाषा सिकाउन?
विडम्बना त यही छ। बरु हामी जसलाई म्लेच्छ भनेर भन्थ्यौँ तिनीहरूले हाम्रो भाषालाई, हाम्रो धर्मलाई तपाईँको महत्त्व दिँदैन भन्थ्यौँ। बरु त्यस देशमा बेलायत, जर्मन लगायतका ठाउँमा बरु संस्कृत पढाइ हुन थाल्यो विश्वविद्यालयहरूमै, बरु उनीहरूले संस्कृत अध्ययन गर्न थाले। म यो कार्यक्रमको सिलसिलामा ग्रिस, टर्की, फ्रान्स, इटाली आदि गएको थिएँ। मैले तपाईँको क्रोएसियाको जाग्रबमा म अस्ति भाइटिकाको अघिल्लो दिन आइपुगेको हो। त्यहाँबाट त्यहाँ पुग्दा त्यहाँका सम्पूर्ण व्यक्तिहरूले गीता पढेर सडकमा चाहिँ त्यो बाजागाजा बजाएर हिँडिरहेको देखेँ। यति हर्ष लाग्यो मलाई। तर हाम्रो अब सब अरूलाई दोष दिनु त उपयुक्त छैन, त्यसको दोषी मै पनि भन्नुपर्छ। अरूलाई दोष दिएर आक्षेप लगाएर हुनेवाला केही पनि छैन। म पनि एउटा दोषी हुँ, किनभने मैले पनि भोट हालेर जिताएर पठाएका नेताहरू सदनमा पुग्नु भएको होला। तर विडम्बना यही हो कि उहाँले आफ्नो रीतिरिवाज रहनसहनलाई संरक्षण गर्ने भन्दा नि देखासेखीको लागि चाहिँ अब बाहिर अरूको चाहिँ चिजलाई चाहिँ महत्त्व दिएको हो कि जस्तो मैले अनुभूति गरेको छु कि अलिकति राजनीतिक भनेको देशको एउटा मूल धार, मूल मेरुदण्ड नै हो। अब यही इन्डिया र नेपालमै पनि केही पृथकता छ राजनीतिमा, त्यही भएर हाम्रो चाहिँ अलिकति राज्यले पनि चासो नदिएको। अब हाम्रो राज्यहरूले अब संस्कृत स्कुलबाट संस्कृत हटाउनुतिर लाग्नुहुन्छ, बरु बाहिर त्यस्ता त्यस्ता विकसित मुलुकमा संस्कृत बिना र वेद बिना यो केही सम्भव छैन है भनेर त्यस्ता त्यस्ता बुझेका वैज्ञानिकहरू त्यो अध्ययन गर्न लागिरहेका छन्। गीताका किताबलाई इङ्ग्लिसमा उल्था गरेर पढ्न थालेका छन्, तर वेदलाई इङ्ग्लिसमा उल्था गरेर उनीहरूले अध्ययन गरिरहेका छन्। संस्कृतलाई उनीहरूले आफ्नो विद्यालयमा चाहिँ एउटा तपाईँको कम्पलसरी पढ्नुपर्ने विषय अन्तर्गत राख्न थालेका छन्। तर किन अब हामीहरूको राष्ट्रमा चाहिँ भइरहेको छ, कहाँबाट के हुँदैछ? अब हामी त राजनीतिक विशेषज्ञ त होइनौँ।
कक्षा 4 देखि संस्कृत शिक्षा राखिएको थियो, एकाएक हटाइयो।
हजुर थियो।
अहिले त हिन्दूवादी भन्ने संस्थाहरू, हिन्दूको नाउँमा च्याउ उम्रिया जस्ता संस्थाहरू पनि छन्।
हजुर हजुर
खासै काम गर्न सकेन नि। राज्यले 4 कक्षादेखि संस्कृत भाषा हटाउने क्रममा विरोध उठेको देखिएन नि।
हजुर। अनि विरोध त उठेको छ, नउठेको होइन। अब त्यो कस्तो बेलामा हट्यो अनि त्यतिखेर विरोध उठाउन सक्ने अवस्था थियो कि थिएन, अब यो कुरामा हामी नलागिरहौँ। त्यो तपाईँलाई पनि थाहा हुनसक्छ, मलाई पनि थाहा हुनसक्छ, हेर्ने दर्शकहरू सबैलाई थाहा हुनसक्छ। एउटा
पुनः त्यो अवस्थामा ल्याउन सक्छौँ कि सक्दैनौँ त?
त्यो
अब कक्षा 4देखि नर्सरीदेखि पनि सामान्य ज्ञान नर्सरीबाट पनि संस्कृतको दिन सकिन्छ नि।
सकिन्छ, तर तपाईँको राज्यका निकायहरूलाई, यी तपाईँको मूल मेरुदण्डमा रहेर कर्म गर्ने व्यक्तित्वज्यूहरूलाई, माननीयहरूलाई, अग्रजहरूलाई एउटा अनुरोध चाहिँ के गर्न सकिन्छ भने अब उहाँहरूले सरकारी विद्यालयमै संस्कृतको एउटा टाइम राखेर संस्कृत भाषालाई महत्त्व दिएर, यो वेदलाई महत्त्व दिएर, यी ग्रन्थलाई महत्त्व दिएर यदि त्यस्तो संस्कृत भाषा सञ्चालन गरिदिनु भयो भनेदेखि यति राम्रो हुन्छ कि जो कि व्यक्तिलाई सबै कुरा राम्रोसँग तिखारिनको निमित्त संस्कृत र ग्रन्थ वेदमा पूर्ण रूपमा अनुभव हुनुपर्छ। किनभने एउटा व्यक्तिले राम्रोसँग वेद पुराण अध्ययन गर्यो भनेदेखि उसलाई धेरै कुरा जानकारी हुन्छ, धेरै बाटो हुन्छ, धेरै कुशाग्र बुद्धि हुन्छ व्यक्तिको। त्यसले गर्दाखेरि त्यो अब राख्नुपर्ने हाम्रो पनि माग हो। हामीले पनि विभिन्न कोणबाट आफ्नो ठाउँबाट चाहिँ लागि परिरहेका छौँ। अब हामीहरूले मात्रै बोलेको त कहाँ लागु हुने हो र? अब तपाईँको माथि सदनबाटै हाम्रा अग्रज नेताहरूबाटै अब हामीले हिजो जिताएरै पठाएका व्यक्तिहरूको पनि ध्यान यसमा केन्द्रित भएर उहाँहरूले पनि लागि परिदिनु भयो भने त यो कुनै गाह्रो छैन। अब हाम्रो ठाउँबाट सबै गुरुहरू त लागि परिराख्नु भएको छ, यसलाई पुनः प्राथमिकता दिनु पर्यो भनेर त लागि परिरहेका छौँ। अब हेरौँ सम्भव के कति हुन्छ।
समाजको आवश्यकता हो संस्कृत भाषा।
एकदम छ, समाजको आवश्यकता एकदम हो र हुनुपर्छ। किन ज्ञान विज्ञानको भण्डारै संस्कृत हो त यहाँ, अनि हुनु पर्दैन। ज्ञान विज्ञानको भण्डारै वेद छ, ग्रन्थहरू छ।
चाहे जुनसुकै वैज्ञानिकहरूले आविष्कार गरौँ, त्यही वेदले देखाएको ग्रहहरूको बारेमा गरेको होइन, त्यही वेदले देखाएको माध्यममा के रहेछ खोज्दै खोज्दै गएका होइनन् सबैजना। अनि त्यस्तो अनि चिजलाई चाहिँ हामीले लत्याउन मिल्छ, फाल्नु मिल्छ, छोड्नु मिल्छ?
यहाँहरूले बुझाउन नसक्या कि बुझ्न नचाहेको?
ए हजुर, अब हामीले बुझाउन नसकेका, मैले अघि नै सुरुवातमै हजुरले एउटा सोधेको प्रसङ्गमा कमजोरी दोषीको भागी म पनि हुँ भनिसकेँ मैले। बुझाउन नसके भन्ने कि बुझ्न नचाहेको भन्ने कि त्यस्तो वातावरण राज्यले सिर्जना गरेन भनेको हामी त राज्यको एउटा ऐन नियम र कानुनलाई पछ्याएर हिँडेका व्यक्ति हौँ नि, होइन र? अब न राज्यले पनि नचाहेको हो कि भन्न पनि मिल्ने नमिल्ने यहाँ त अचम्मको कुरा छ त।
अब यो हिन्दू धर्म सम्बन्धी केही कुरा गरौँ।
हजुर,
हुन त हिन्दू धर्म सबैभन्दा पुरानो जेठो धर्म भनेर दाबी गरिराख्नुहुन्छ यहाँहरूले।
हो नै, हो नै।
अब हिन्दूसितै रहेको यो गौ भन्छ नि, के चाहिँ सम्बन्ध छ हिन्दू र गाईको?
हजुर, तपाईँको नङ र मासु, मुटु रगत, हाम्रा शरीरमा भएका अङ्ग प्रत्यङ्गको जस्तो सम्बन्ध हो, गौमातासँग हामी हिन्दूको त्यस्तै सम्बन्ध छ,
हरेक चिजमा गौ चाहिन्छ, के के गर्दा गाई चाहिन्छ?
चाहिन्छ। अब हामी ओम वैदिक सनातन हिन्दू धर्म मान्ने व्यक्तिहरूको लागि गौमाता नचाहिने भन्ने ठाउँै छैन, ठाउँ नै छैन। जन्मदा, मर्दा, पर्दा, धर्म गर्दा, जुनसुकै बेला जति बेला पनि गौमाता चाहिन्छ।
अहिले यो गाई अलिकति संरक्षणमा कठिनाइ जस्तो पनि देखिएको छ, किन होला?
अब ज्यादै अप्ठ्यारो प्रश्न सोध्नुभयो हजुरले, तपाईँले नै बुझ्नु भएको छ, मैले नै बुझेको छु, यसलाई विस्तृतमा नगइराखौँ।
कि जर्सी गाई भित्रिएर त होइन?
अब
यो मर्दा पर्दा धर्म गर्दा चाहिने जर्सी गाई हो कि कुन गाई?
त्यो अब गौमाता भने सबै अब तिनै पर्न आए, तर तपाईँको अब जुन हामीले विशेष प्राथमिकतामा राखेर पूजा अर्चना वन्दना गर्ने गौमाता गाई भने सबै त्यही हुन्। अब यसलाई पनि गौ यहाँ बसेर गौमाताको बारेमा यो त्यस्तो र त्यो त्यस्तो भन्न मिल्दैन। गौमाता हाम्रो लागि सबै बराबरै हो
बराबरै हो। हिन्दूसित गाई सम्बन्धित छ।
छ।
गाई संरक्षण, गाई लोप हुने क्रम बढ्दो छ, त्यो सम्बन्धी थप व्याख्या नगरौँ भन्नुभएको छ।
होइन,
थप यो सम्बन्धी के गर्न सकिन्छ? अब यिनलाई संरक्षण गर्न के गर्नु?
अब यिनलाई संरक्षण गर्नको निमित्त सबभन्दा सुरुवातमा यो मैले यहाँ आएर बोलेर पनि हुँदैन, हजुरले प्रश्न सोधेर पनि त्यो हुँदैन, यहाँ बाहिर सडकमा बसेर बोलेर पनि हुँदैन। सबभन्दा सुरुवातमा चाहिँ म हिन्दू हौँ भन्ने सम्पूर्ण भक्त सज्जन वृन्दहरूले यो गौमाता हाम्रो राष्ट्रिय जनावर हो र यसलाई होला त्योबाट अहिले तत्काल लाभ र सोचे जस्तो लाभ त प्राप्ति नहोला, तर सबै कुरा लाभको लागि मात्रै गरिने कुरा हुँदैन मानव जीवनमा। सबै कुरा नगदमा मात्रै मूल्याङ्कन गरेर मान्छेको जीवन अगाडि बढ्दैन। गौमाता भनेको हाम्रो राष्ट्रिय जनावर हो, हामी हिन्दूहरूको शान हो, हाम्रो पहिचान हो। हामीलाई मर्दा पर्दा धर्म गर्दा अन्ततोगत्वा अन्तिममा यही गौमाताको आश्रय लिएर हामी चाहिँ परम गति जाने सम्मको माध्यमको त्यस्तो महत्त्वपूर्ण चिज हो गौमाता भनेको, त्यो जनावर हो। त्यसले गर्दाखेरि सम्पूर्ण भक्त सज्जन जीवहरूले यो हाम्रो राष्ट्रिय जनावर हो र यो हाम्रो हिन्दूको अभिन्न महत्त्वपूर्ण गौमाता हो, उहाँलाई हामीले जहिले पनि संरक्षण गर्नुपर्छ भनेर सबै सज्जन वृन्दहरूको अन्तर्हृदय आत्माबाट आफ्नो कर्तव्य र दायित्व बोध हुनुपर्छ, अनि मात्रै गौमाताको संरक्षण हुन्छ। यहाँ तपाईँ हामीले गफ गरेको भरमा
अब हिन्दूसित गाईको त नङ्ग्रा मासुको सम्बन्ध भनिहाल्नु भयो, गाईलाई विज्ञानसित पनि जोडेर हेर्न सकिन्छ।
छ छ छ एकदम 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 गाईलाई विज्ञान सम्मत पनि धेरै विज्ञानका कुराहरू पनि गौमातासँग छन् र हामीले गौमातालाई पूजा गर्दा सम्पूर्ण देवी देवताको वास त्यहीँ छन्। ज्ञानको कारणले, विज्ञानको कारणले, हरेकको कारणले गौमाता उपयुक्त प्राणी हो, जनावर हो र त्यत्तिकै हाम्रा ग्रन्थले आज गौमातालाई त्यत्तिकै महत्त्व दिएर पूजा गरेको होइनन्। त्यस कारणले गर्दा गौमाता ज्ञान विज्ञान दुवैको कारणले एकदम पूज्य लायकको जनावर हो।
हिन्दूले फेरि तुलसी संरक्षण पनि गर्ने भन्छ नि, तुलसी र हिन्दू बीचको सम्बन्ध
तुलसी हिन्दूले मात्रै नभइकन यो तुलसी त सबैले काम लाग्ने चिज।
कसरी?
तुलसी भनेको झार समुदाय भनौँ न, वनस्पति समुदायको अत्यन्त शक्ति सम्पन्न एउटा वृक्ष हो। अरूसँग भन्दा तुलसीसँग अक्सिजनको क्षमता बढी हुन्छ। तुलसीले दिएको हावाबाट जो कि हामीलाई आक्रमण गर्ने ब्याक्टेरिया यी आदि जे जति पनि यी छन् तिनलाई नष्ट गर्न सक्ने सामर्थ्य हुन्छ। तुलसी भनेको त यस्तो चिज हो कि औषधि हो हाम्रो एउटा अत्यन्त परम पवित्र। हाम्रो ग्रन्थमा हेर्नुहोस् देखावटी केही पनि छैन, प्राकृतिक धर्म हो हाम्रो वैदिक सनातन हिन्दू धर्म। हामी तुलसी पूजा गर्छौँ, महत्त्व बुझिहाल्नुभयो। कुशको पूजा गर्छौँ हामी, महत्त्व बुझिहाल्नुभयो। हामी पिपलको पूजा गर्छौँ, हामी शालिग्राम पूजा गर्छौँ, प्रकृतिले पठाएको हो। हामी रुद्राक्ष पूजा गर्छौँ, प्रकृतिले पठाएको हो। हामी शङ्ख बजाउँछौँ, प्रकृतिले पठाएको हो। हरेक कोणले तपाईँले बुझ्नुहोस् कि सुरुवातमा हजुरले गरेको एउटा प्रश्न फेरि मैले यहाँनिर पुष्टि गर्न आएँ कि हरेक कोणले हेर्दाखेरि प्राकृतिक धर्म, पुरातात्विक धर्म, सबभन्दा जेठो धर्म नै हाम्रो यही कुराले नै पुष्टि भइरहेको छ नि, छैन र?
मान्छे मरिसकेपछि लासलाई पनि तुलसीको मन्दिरमा राख्ने भन्छ नि, के का लागि?
चाहिन्छ तुलसीको त्यसमा चाहिँ अब व्यक्तिको मृत्युसँग त पाप र पुण्यका कुराहरू गाँसिएका हुन्छन् होइन त? अनि गएर अनि यमराजका दूतका यी आदि कुरा गाँसिएका हुन्छन्। अब ज्ञान र विज्ञान दुवै दृष्टिकोणले तुलसीको मठ नजिक, मैले अघि नै पनि भने, तुलसीका वृक्ष आसपास चाहिँ यी खराब जीव जीवाणुहरू त्यो तुलसीको ले दिएको अक्सिजनको सामु टिक्न सक्दैनन्। त्यसले गर्दा पनि त्यसले एउटा सुरक्षित भयो, सर्ने गर्ने कुरामा अलि त्यो भएर मद्दत भयो। अर्को भनेको जति पनि यमका यी दूतहरू छन्, यमराजले भन्नुभएको छ, हे मेरा दूतहरू, तिमीहरू जाने भनेको जसका घरमा तुलसीको मोड छन्, जहाँ तुलसी पूजा हुन्छ त्यहाँ नजानु। जसका निधारमा आज विविध ओमकारभित्र रहेर, ओमकारको दायराभित्र रहेर, वेदको नीतिभित्र रहेर विभिन्न देवताका पृथक पृथक ढङ्गबाट जो कि तिलक अर्पण गर्ने व्यक्ति, जब लगाउने व्यक्तिहरू छन् तिनका सामु नजानु। जसले श्रीमद् भागवत पाठ पारायण गरेका हुन्छन्, कथा सुन्छन्, पूजा आजा गर्छन्, श्रद्धावान भगवानका भक्त छन्, तिनका सानिध्यमा नजानु। यमराजले नै आदेश दिनुभएको छ कि त्यही भयो।
यो त अब वैज्ञानिक कारणले तुलसी भयो, कुश भयो, पिपल भयो, अक्सिजन दिने भए।
हो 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 हो
पिपल यहाँलाई पनि थाहा छ, बराक ओबामाले भारतको राजघाटमा आएर पिपलको वृक्ष रोपेका पनि हामीले सुनेका छौँ।
हो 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 हो।
यिनी त अब अक्सिजनको हिसाबले भयो, तर शङ्ख फुक्दैमा के हुन्छ?
शङ्ख फुक्दैमा जो ब्याक्टेरिया नाम गरेको जीवाणु हुन्छन्, त्यो शङ्ख बजाइसकेपछि त्यो शङ्खको नजिक पूर्ण भएका ती मृत्यु हुने, अलि टाढा भएका ती लट्टेर तपाईँको त्यो धुनी जहाँसम्म पुग्छ तिनीहरूको सम्पूर्ण शक्तिहरू नै क्षय भएर जाने, त्यस्तो सामर्थ्य छ शङ्खको ध्वनिमा
त्यही भएर जुनसुकै कर्मकाण्ड गर्दा पनि शङ्ख बजाइन्छ।
बजाउने। अनि हजुरले अझ तपाईँको बिहान नित्य शङ्ख फुक्नुहोस्, तपाईँको शरीरमा धेरै राम्रो हुन्छ शङ्ख फुक्नाले। जो शङ्ख फुक्नाले, योग गर्नाले धेरै कुरा चाहिँ तपाईँलाई स्वास्थ्य लाभ हुन्छ। धेरै कारण छन् यिनीहरू
ल, शङ्खको कारण पनि यसरी ब्याक्टेरियाहरूलाई नियमन गर्ने भयो, लट्ठ्याउने भयो, मार्ने राम्रो हुने भयो, एउटा योगको काम पनि गर्ने भयो।
गर्ने र हाम्रो स्वास्थ्यको लागि पनि राम्रो गर्छ त्यो शङ्ख फुक्दा फुक्दा।
तर कृष्णका तटका ढुङ्गा देउता कहलाउँछ भन्छ, यहाँ शालिग्राम पुज्नुहुन्छ, यस चाहिँ के महत्त्व छ त?
शालिग्राम भनेको एउटा पवित्र पत्थर हो। भगवान परमात्माले भन्नुभएको छ, हे उद्धवजी, मेरो विशेष विभूति कहाँ कहाँ रहन्छ भनेर तपाईँले बताउनु भयो। मेरो विशेष विभूति यो भूमितलमा नभएको ठाउँ नै छैन, जसमध्येमा जो कि ढुङ्गा पत्थरमाथि शालिग्राममा गएर म बस्छु, भगवान परमात्माको हुकुम छ। त्यसले गर्दा प्रत्यक्ष भगवानको नै वाङ्मय मूर्ति स्वरूप भएको कारणले शालिग्रामको महत्त्व ठुलो छ। पूजा आजा गर्दा भगवानकै पूजा गरेको पुण्य प्राप्ति हुन्छ र प्रकृतिले पनि हामीलाई त्यसै गरी साथ दिएको छ।
हिन्दूले मान्ने चिजहरू सबै विज्ञानसित सम्बन्धित।
सबै सबै वेद र विज्ञान, ज्ञान र विज्ञान, आध्यात्मिक ज्ञान बिना विज्ञान अपूर्ण हुन्छ। यो भन्दै गर्दा फेरि कोही अब विज्ञान पढ्ने विद्यार्थीहरू हाँस्नु होला मेरो यो कुरा सुनेर। गहन अध्ययन गर्दै जानुहोस्, ज्ञान बिना विज्ञान अपूर्ण हुन्छ,
लङ्गडो अपाङ्ग हुन्छ कि मर्छ नै?
होइन, अपूर्ण हुन्छ। किनभने ज्ञान र विज्ञान त सँगै छन्, ज्ञान र विज्ञान त दाजुभाइ हुन्।
त्यसले गर्दा यी एक आपसमा यिनीसँग राम्रो मेल खाएको छ। तर हामीले झट्ट हेर्दा चाहिँ विज्ञान नै सर्वोपरि मानेका छौँ, तर वेद अध्ययन गरेका, शास्त्र ग्रन्थ अध्ययन गरेका व्यक्तिले ज्ञान बिनाको विज्ञानलाई कहिले पनि उसले कल्पनै गर्न सक्दैन कि ज्ञान र विज्ञान सँगै छ, सँगै चाहिन्छ नि। अहिले पनि ज्ञान र विज्ञान सँगै छ, भोलि पनि ज्ञान र विज्ञान सँगै नै हुनुपर्छ।
जस्तै अहिले विमानहरू बनेका छन्, जेट विमानहरू, रकेट विमानहरू बनेका छन्, त्यति बेला यहाँले पढिराख्नुहुन्छ पुष्पक विमान भन्ने कथा विषयवस्तुमा पुष्पक विमान भन्ने पढिराख्नु।
ए प्रभु, त्यो तपाईँ यी राइटका दाजुभाइले बनाएका होइन नि विमान भनेका। अब यो वेदलाई नै आधार मान्यो भने त उहाँहरू त हिजो अस्ति बनाएको भन्दा पनि मिल्छ, जो कि विमानका कल्पना त यो बेलामा त्यो बेलामै गरिसकेको थियो। अनि उहाँहरूले यो विमान भनेको के रहेछ, यसलाई जब हामीले अनुसन्धान गर्न पर्यो भनेर त्यहीँ हिजो ग्रन्थमा त्यही वेद पुराणमा चाहिँ कल्पना गरिएको विमानलाई उहाँहरूले सबै अनुसन्धान गर्दा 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 अनि राइटका दाजुभाइले विमान निर्माण गर्न सक्नुभयो।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776।
न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
वेदले त एउटा सिद्धान्त मात्रै दियो, पुष्पक विमान थियो भनेर एउटा कल्पना गर्यो।
ए हजुर, अनि सिद्धान्त दिने ठुलो कुरा होइन, सिद्धान्त दिने ठुलो कुरा हो कि होइन? एउटा कल्पना नगरिकन सिद्धान्त बिना त केही कुरै हुँदैन नि। सिद्धान्तै भएन, विचारै भएन, एउटा भिजनै भएन भने तपाईँले कल्पना नगरिकन केही कामै गर्न सक्नुहुन्न। हजुरले नि कल्पना गर्नु पर्यो नि, एउटा सिद्धान्त एउटा बनाउनु पर्यो, नियम बनाउनु पर्यो, म यसरी हिँड्छु, यहाँ जान्छु भन्न पर्यो। जस्तो मानिलिउँ अब अहिले हामीले अब अरू कुरै नगरौँ, यहाँ रेलका कुरा गर्नु भएको छैन हाम्रो राष्ट्रका नेताहरूले। अब तपाईँले भनेको कुरा मैले छोरै यहाँ जोड्न आँटेँ, म राजनीतिज्ञ होइन। रेलका कुरा कल्पना नगरिकन, त्यसलाई सर्वे नगरिकन, सबै त्यसको लागि तयारी नगरिकन रेल उड्न सक्छ? हो भन्न खोजेको कुरो मैले के हो भने नि, तपाईँको शास्त्र ग्रन्थले विमान यस्तो हुन्छ, यस्तो यस्तो सुविधा सम्पन्न छ, सबै कुरा चाहिँ यस्तो यस्तो गर्यो, उसले चाहिँ एउटा तपाईँको ओए तयारी गरिदियो, कल्पना गरिदियो र पुस्तक विमानै तयारी गर्यो उनीहरूले। अनि हो त्यो तयारी गरिसकेपछि त्यो तयारी गरेको ठाउँमा चाहिँ अहिले जस्तो सबै कुरा बनाएर सडक बनाएर गाडी गुडाएको जस्तो उहाँहरूले अब विमान तयारी पार्नुभयो। आखिर सिकाउनु त वेदले पुराणले सिकाइदिएको हो नि, यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो छ, हुन्छ, हुनुपर्छ भनेर हो नि, होइन त? के त्यो चाहिँ वेद पछि भयो त? अब तपाईँ आफै भन्नुहोस्, वेद ठुलो भयो कि भएन, पुराण ठुलो भयो कि भएन? तपाईँको विचारमा के लाग्यो त? मैले हजुरलाई नै प्रश्न गरेँ।
विज्ञान र वेदको एक आपसमा सम्बन्ध छ। वेद बिना विज्ञान र विज्ञान बिना वेद असम्भव हुन्छ।
छ
अब हामी पुनः यो श्रीमद् भागवत र देवी भागवतकै प्रसङ्गमा जाउँ।
हजुर
अब श्रीमद् भागवत 7 दिनमै सक्नुपर्ने, देवी भागवत 9 दिनमै सक्नुपर्ने, अथवा 9 दिन त्यसको लागि समय लाग्ने, 7 दिनै सक्नुपर्ने।
हजुर।
शास्त्रले किन 9 र 7 छुट्याएको?
ए सप्ताहव्यापी कार्यक्रम भागवत 7 दिन श्रवण गर्नुपर्ने, देवी भागवत चाहिँ 9 दिन नवदुर्गा नवरात्र, प्रत्येक दिन प्रत्येक देवीको पूजा आजा, अनि छुट्टै छुट्टै दिन छुट्टै देवीको पूजा आजा, र नवदुर्गाको 9 दिनसम्मको उपासना नवरात्र। त्यो भएको कारणले गर्दाखेरि देवी भागवत चाहिँ 9 दिन नै लगाउनुपर्छ।
33 कोटी देवी देवता भन्छ नि, या भित्रै हो देवी पनि।
हजुर, देवी त 33 कोटी देवी देवता भन्दा पनि सम्पूर्णलाई शक्ति प्रदान गर्ने शक्ति स्वरूपा। मैले देवी भागवतै भनिरहेको छु, त्यही अनुसारले नै म बोल्दैछु यहाँहरूलाई, जो कि ब्रह्मा विष्णु महेश्वर पनि जगदम्बा भुवनेश्वरीको शक्ति बिना कर्मविहीन हुनुभयो उहाँहरू। अनि कर्मविहीन भएपछि ब्रह्मा विष्णु महेश्वरले जगदम्बा भुवनेश्वरीको आराधना गरिसकेपछि अनि उहाँलाई शक्ति प्रदान गर्नुभयो कि महासरस्वती शक्ति ब्रह्मालाई, महालक्ष्मी शक्ति विष्णुलाई, महाकाली शक्ति रुद्रलाई दिएपछि नि उहाँहरूले सृष्टि संहार पालन गर्न सकेको शक्ति नै प्रदान गर्ने शक्ति स्वरूपै हुनुहुन्छ त। अनि तपाईँको 33 कोटी देवता नि ती 33 कोटी देवतालाई पनि शक्ति प्रदान गर्ने शक्ति स्वरूप नै जगदम्बा भुवनेश्वरी हो।
श्रीमद् भागवतबाट छुट्याएर सजिलोको लागि होला, अब पण्डितहरूले नभनेर त जजमानले भन्ने कुरो गर्ने कुरो भएन।
हजुर,
एका सप्ताहका रूपमा एकै दिनमा सकिने परिपाटी अहिले पछिल्लो समय केही विकास भएको छैन।
एका भागवतको कुरा यस्तो हो।
एका
अब एकै दिनमा सकिने कुरालाई चाहिँ के हो भनेदेखि यो सप्ताह ज्ञानमा आगे भनेको थोरै सजिलो ढङ्गले लगाउन सक्ने पुराण त होइन। अब भागवत लगाउन मन छ, पितृ तरण तारण गर्न मन छ, अब त्यसको लागि 7 दिन गर्न त सकिएन। एकै दिन गर्दाखेरि भागवत भएको पूजाविधि कुनै पनि असजिलो हुने होइनन्, पूजाविधि पनि हुन्छन् त्यहाँ। भागवत कुनै पनि पाठ छुट्ने पनि होइनन्। 7 जना ब्राह्मणद्वारा अब पितृको लागि मूलत भागवतको पाठै हो। अनि त्यसले गर्दाखेरि 7 जना ब्राह्मणले पाठ गरिसकेपछि अनि अब त्यो कथा भन्नको निमित्त कि असजिलो हुने हो, सबै भन्न नसकिने हो पितृको लागि र आफ्नो सबैको लागि त भागवत पाठ भइ नै हाल्छन्। त्यसले गर्दा यो नसक्ने अवस्था एउटा। फेरि अब अहिले व्यक्ति धेरै कार्य व्यस्तता छ, उसलाई सबै कुरा गरम गरम त छ, तर उसले समय अब टाइम छैन। अनि ती सबै कुरालाई मध्यनजर गरेर एकाहा गर्दा पनि तपाईँको पितृको लागि चाहिँ जय कल्याणै हुन्छ, आफ्नो लागि पनि हुन्छ।
शास्त्रले पनि एकाको कल्पना गरेको छ, थोडा पछि विकास भएको चिज।
अब यी अब कल्पना नगरिकन त कुनै पनि कुराहरू हुँदैनन्। अब तपाईँको यी
जस्तै अब संविधानमा वा पनि तर भन्छ, यो भए यो त्यस्तै भनेछ शास्त्रमा पनि।
हो, तर भागवत यो 7 दिन सुन्नुपर्ने सप्ताह नै हो। त्यसलाई समय समाजको अवस्था हेरेर पनि यो अब ठाउँ ठाउँ यसरी नै चल्दै गरेका कुराहरू
श्रीमद् भागवतलाई छुट्याएर एक दिनमा पनि गर्न सकिने प्रावधान विकास भयो।
भयो।
देवी भागवतलाई 9 दिनबाट छुट्याएर गर्ने केही प्रावधान अहिलेसम्म
अनि देवी भागवत पनि यसै गरी छ।
एकै दिनमा पनि सक्नु।
अब यही पक्षमा अब तपाईँको देवी भागवत पाठ पारायण अब 9 जना गुरुहरूद्वारा गरेर यसको साथ तत्त्वहरू बताउने पनि प्रावधानहरू हुन्छ। छ।
9 जना गुरुले आफ्नो ढङ्गले 9 दिनका चिजहरू भट्ट्याउने भए अथवा वाचन गर्नुहुन्छ।
अनि पाठमा चाहिँ सबै कुरा आउने हो, भागवत पनि त्यही। अब पाठ सबै कुरा आउने भयो, प्रत्येक दिनमा भन्ने कथा। अब त्यही संस्कृत पाठलाई नेपालीमा उल्था गरेर बुझाएको त हो नि सरल भाषामा, तर सबभन्दा ठुलो त ती पाठैमा भएका कुराहरू नै हुनुहुन्छ।
एका गर्ने बेला क्रिम मात्रै वाचन हुने भयो, तर मात्रै
पाठ मात्रै त्यो होइन, पाठ त मूलत सबै नै हुने भयो, कुरो बुझ्नुभयो नि हजुरले। तर त्यो जुन अब पछि गुरुहरूले व्याख्या उल्था गर्ने कथा भन्छौँ नि हामी, त्यो चाहिँ अब छोटो मात्रै हुने भयो। पाठ त सबै हुन्छ, त्यो भ्याउँदैन नि, भ्याउँदैन।
क्रिम।
अब सातैजनाले एकैचोटि भन्न थालौँ भने नि कुरो बुझ्दैन। अब त्यो 7जनाले पाठ चाहिँ गर्दै लग्यो, अनि अन्तिममा कथा त सबैले भन्नु मिल्दैन, त्यसले पाठ सबै हुने भयो, कथा चाहिँ बाँकी रहन्छ।
कथा। थोरै हामी प्रसङ्ग हिन्दू संस्कारतिरका जाउँ। केही हिन्दू संस्कारहरू अलि जटिल रहेको र त्यसबाट पनि मान्छेहरू धर्म अलिकति धर्मभन्दा अलिक पर पुगेको पनि भन्ने गरिन्छ। जस्तै मर्दाको धर्मका कुरा गर्नुपर्ने क्रियाकाण्डका कुरा गरौँ, 13 दिन 12 दिन गर्नुपर्ने परम्परा छ।
हजुर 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 हजुर।
यो केही जटिलताका कुरा हुन्। अब यसलाई घटाउन सक्ने के छ केही बहस यहाँहरूको?
यो घटाउने भन्ने कुरा मैले अहिले तपाईँसँग बोल्ने कुरा होइन। यी सबै विद्वानको निर्णय के कसो भएर शास्त्रको पनि मत लिनु पर्यो, विद्वानको मात्रै आफ्नो विचारले पनि हुँदैन। अब क्रियाई कर्म गर्ने कुरामा चाहिँ मलाई के लाग्छ भने अब फलत बाबा आमाकै अब अथवा हजुरबा हजुरआमाकैबाट लिउँ न हामी, एउटा माता पिताले सन्तानको लागि के चाहिँ गर्न बाँकी राख्नुभयो, सबै कुरा गर्नु। तर सन्तानले त्यही माता पिताको देहान्त हुँदा 13 दिनै क्रियाकर्म गर्नको पिरले अब अर्को धर्ममा जान्छ भने त भन्नु के नै छ। त्यति जटिल पाटा चाहिँ 13 दिनको पाटा जटिल मलाई लाग्दैन, किन माता पिताले हामीप्रति गरेको त्यो त्याग, त्यो तपस्या खोइ व्यक्तिले बुझेको। एउटा आमाले तपाईँ हामीलाई हिजो जन्मिँदा पटक पटक मृत्युको मुखमा पुगिन् होइन, तर ती आमा ती बुबाको लागि 13 दिन उसले शोक मनाएर बस्न सक्दैन भने के भनौँ अब होइन। त्यो यो घटाउने कुरा भन्ने कुरा अहिले त
शास्त्रले रामक्रिया, रामचन्द्र भगवान वनवास जाने बेला दशरथ सीता हरण जाने बेला रामक्रिया गर्नुभयो।
हजुर हजुर हजुर।
रामक्रिया पनि गर्नु के हो यो रामक्रिया?
अब यसलाई अब हामी सबैले आफूभन्दा ठुलाले के गरे भन्ने होइन, कुरो बुझ्नुहोस्। त्यहाँतिर पनि पुगिराख्नु पर्दैन। दशरथ राजाकै कुरा गर्नुहुन्छ, राजा दशरथ त तपाईँको मर्ने बित्तिकै ल उनलाई संरक्षण गर्यो, मेरो छोरो राम पछि उनले गएर रामको दर्शन गरेर मात्रै उनी दिव्यधाम गएको कुरा छ। त्यहाँ देवतासँग पनि तपाईँ हामीलाई तुलना र मूल्याङ्कन गर्न मिल्छ, भगवान्सँग पनि मूल्याङ्कन गर्न मिल्छ। भगवान्सँग कहिले पनि हामीलाई मूल्याङ्कन गर्न मिल्दैन। भगवान् भनेको आखिर भगवान् हो, व्यक्ति भने सुन्छु म, शिवजीले चाहिँ गाँजा खान हुने, हामीले चाहिँ खान हुँदैन शिवजीको प्रसाद।
मलाई लाज लाग्छ यस्तो कुरा सुन्दाखेरि। शिवजीले गाँजा खानुभयो मैले माने, तर शिवजीले कालाकुट विष खानुभयो, शिवजीले खाएको विष एक भाँडो मेटासी खाएर पचाउन सक्छौँ तपाईँ हामी? ठुलाले के गरे भन्ने हो? उहाँहरूले तपाईँको हरेक कुरा परीक्षण गर्नुभयो, परीक्षणको लागि जे पनि गर्नुपर्ने अवस्था हुनसक्छ। अनि उहाँहरूले सबै कर्म गरे जाँदाखेरि यो कुरा राम्रो यो गर तिमीहरूले, यो कुरा नराम्रो यो नगर तिमीहरूले भनेर एउटा वे देखाउनु भयो। हामीले राम्रो बाटो हिँड्ने हो, राम्रो काम गर्ने हो। अब तपाईँको ती उहाँसँग मूल्याङ्कन गरेर बाबा आमाको क्रियाकर्म 13 दिनै गर्नुपर्छ, सन्तानको दायित्व हो, कर्तव्य हो र गर्नुपर्छ। के असजिलो पाटो देख्नुभयो तपाईँले क्रियाकर्ममा? के छ असजिलो बाटो? केही छ असजिलो बाटो? 13 दिन बुबा आमाको क्रियाकर्म गर्न शोकाकुल भएर बस्नु पनि, शोक मनाउनु पनि, माता पिताको प्रत्येक दिन प्रत्येक प्रत्येक रूपको पूजाआजा गर्ने, कि 13 दिनको लागि नै बुबा आमाको क्रिया गर्नकै पिरले सन्तान चाहिँ अन्यत्र धर्मको भन्नुभयो तपाईँ, त्यो त मलाई लाग्दैन। अब तपाईँको अब हुन पनि सक्छ कतिलाई यो भएर नै गाह्रो छ, व्यक्ति अन्यत्र धर्ममा लाग्नुको कारण चाहिँ यो मात्रै होइन।
अब श्रीमद् भागवत अथवा देवी भागवत जुनसुकै अब सार्वजनिक गरिने भागवतहरू हुन्, यसमा दान पनि जोडिएको रहन्छ।
हजुर,
केही शास्त्रले पनि कल्पना गरेको छ दानको?
दानको कल्पना भन्ने कुरा नै के हो भने, दान भगवानलाई अर्पण गरेका चिज जति दान, गुरुहरूलाई दिएका चिज जति उहाँको पारिश्रमिक, यसरी बुझ्नु पर्यो। र भागवतमा चाहिँ दानको महत्त्वमा चाहिँ पुस्तक दानको चाहिँ महत्त्व व्याख्या गरेको छ। अब अरू त भनेको गुरुहरूले काम गरे बापत पाउने पारिश्रमिक हो होइन। भगवानलाई हामीले स्वच्छ हृदयले आफ्नो गच्छे अनुसार अर्पण गरेका चिजहरू दान भए। दान पनि हामीले आध्यात्मिक तौरबाट भौतिक तौरबाट पनि गर्न सकिन्छ। दान त तपाईँको सबै दानै त हो, गर्नैपर्छ। दानले संसार टिकिया छ, अडिया छ। एउटा तपाईँको गुरुले पनि विद्यार्थीलाई शिक्षा दान गर्नुभएको छ, छैन र? अब कोही व्यक्तिलाई गएर श्रमदान गरे होला, कोहीले के दान गरे होला, दान त दानै त हो नि, दानले त अडिया छ संसार।
ब्राह्मण भएर वेद बेच्दै हिँड्नन् भनेर शास्त्रले जो पुष्टि गरेको छ, पछिल्लो समय त्यो विकृति त आउन्न।
हजुर, आइरहेछ, आइरहेछ। अब त्यसले गर्दा यो विषयमा धेरै नबोलौँ, आइरहेछ। अब यो अब ती ब्राह्मणको पनि दोष दिनँ म त, सबै कलीको दोष, जसले जहाँ जे जे गरे सबै कलीका दोष।
हामीसित जिज्ञासा संवादका विषयहरू थिए पनि र यहाँ अब घन्टौँ प्रवचन गर्ने मान्छे अब यो छोटो समयमा सबै जिज्ञासा मेटाउन असम्भव पनि छ।
हजुर
थोरै अब यहाँ गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको प्रमुख वाचकको हैसियतमा हामीलाई पनि समय उपलब्ध गराउनु भएको छ।
हजुर हजुर,
अन्तमा यहाँको भनाइ हाम्रो दर्शकलाई हामी मार्फत केही रहन्छ?
रहन्छ। भक्त सज्जनज्यूहरू, अहिले हामी तपाईँहरूकै घर आँगनीमा आएका छौँ पवित्र लक्ष्य र उद्देश्यका साथ। अरू धेरै यज्ञ चल्लान्, यो गौमा यज्ञ नवरात्र पर्वमा देवी भागवत यो तपाईँहरूले श्रवण गर्ने, यस्तो यज्ञमा दान पुण्य गर्ने यो समय मौका भनेको विरलै रूपमा प्राप्ति हुन्छ। र हजुरहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, यस्तो पवित्र लक्ष्य र उद्देश्यका साथ हामी हिन्दू हौँ, हामी ओम वैदिक सनातन धर्मको दायराभित्र बसेर विविध देवतालाई मान्ने व्यक्ति हौँ र हाम्रो संस्कार अन्तर्गतले गौमाताको ठुलो महत्त्व छ। यस्तो कार्यमा हजुरहरूले आएर देवी भागवतको परम पवित्र कथा श्रवण गर्दै यो गौमा यज्ञमा गोशाला निर्माणको निमित्त यहाँ देवी भागवत लगाइएको छ। आज चारौँ दिन भइसकेको छ, ज्यादै राम्रो ढङ्गले कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ धेरै बेबारिसे भएका गौमाताहरूलाई ल्याएर यहाँको हाम्रो आयोजक समितिहरूले ठुलो एउटा लक्ष्यका साथ यो कार्य आयोजना गर्नुभएको छ। त्यसले गर्दा हजुरहरू पनि यस कार्यक्रममा सहभागिता जनाएर आध्यात्मिक धर्म र भौतिक धर्म दुवै किसिमको धर्म चाहिँ हामीले यहाँ प्राप्ति गर्ने सुवर्ण मौका छ। यस्तो मौका सितिमिति व्यक्तिलाई प्राप्ति हुँदैन। त्यसले गर्दा हजुरहरू पनि यस ज्ञानमा आगेसम्म आएर परम पवित्र देवी भागवतको कथा सुनेर गौमा यज्ञलाई चाहिँ केही दान पुण्य गरेर गोशाला निर्माणमा चाहिँ सहयोग पक्का पुर्याउनु हुनेछ भन्ने विश्वास राखेर यहाँलाई म निमन्त्रणा अनुरोधै गर्दछु। यस पवित्र पुण्यभूमिसम्म आएर पाइला राखेर यति कर्म गर्नुहुन्छ नि मलाई विश्वास लागेको छ।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई धार्मिक महत्त्वका विषयवस्तु संक्षिप्त हामीले जिज्ञासा अनुसार मेटाइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि मेरो आफ्नो केही विचारहरू यहाँले आफ्नो टेलिभिजन मार्फत यहाँका श्रोताहरूको समक्ष पुर्याइदिनु भयो मेरो विचारलाई तपाईँले, र मैले पनि मेरो विचारहरू राख्न पाएँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको जय होस् श्रीमन नारायण। र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तमाम तमाम श्रोता भक्त सज्जन वृन्दहरूलाई पनि मेरो नमस्कार, नारायण छ, यहाँहरूको जय होस्।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा अर्को साता आउनेछौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। फेसबुकमा राप्ती दर्पणको फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र हाम्रो साथी बन्नुभयो भने फेसबुक मार्फत पनि राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।